अब हामी पार्ट 2 मा 56 पार्टको पार्ट 2 मा छौँ। पार्ट 2 को मुनपप ईमा छौँ भनेको व्याकरण 2 मा छौँ। अब भाइ बहिनीहरू हेर्नुहोस् है, यो के भनेको छ, भिएसटी प्लस जामाजा हो है। जामाजा भनेको बित्तिकै भन्ने अर्थ लाग्छ। भिएसटी प्लस जामाजा, यसमा थोङ्सा भनेको एक्सन भर्बसँग यो प्रयोग गर्छ है। जामाजा भनेको बित्तिकै हो, बित्तिकै, बित्तिकै। जस्तो खाने बित्तिकै, जाने बित्तिकै, सिक्ने बित्तिकै, पैसा कमाउने बित्तिकै यो हुन्छ। एउटा काम गर्ने बित्तिकै अर्को काम गर्नुमा यसको प्रयोग गरेको हुन्छ। एक्सन भर्बसँग प्रयोग गर्छ है। हेर्ने, अगाडिको विषय चाहिँ सकिने बित्तिकै पछाडिको कुनै कामहरू कोत्पारो भनेको छ, लगत्तै हो, इयस जोडिएर इरु अजिम भनेको छ, पुरा हुने देखा पर्छ भनेर भनेको एउटा काम गर्ने बित्तिकै इमिडिएटली अर्को काम गर्छ भन्नेमा भिएसटी प्लस जा माजा प्रयोग गर्छ। मक्ता आयो, मक्ताबाट दा हटो, मक्चा माजा खाने बित्तिकै, ओदा ओजा माजा आउने बित्तिकै, खाजा माजा हो जाने बित्तिकै। यसरी एउटा काम अगाडिको काम गर्ने बित्तिकै अर्को काम गर्नेमा चाहिँ जा माजा प्रयोग गर्दछ। यो सहिलो छ, खासै गाह्रो पनि छैन। हेर्ने, वेसाए कम्पनीमा थोचाक आधाबाट थोचाक आजामाजा पुग्ने बित्तिकै छन्वा हल्के हो भने चाहिँ फोन गर्नेछु, फोन गर्नेछु। अनि फुरी नादाबाट फुरी नाजा माजा अथवा आगलागी हुने बित्तिकै इरिरखुए 119मा सिङ्गो हेस्सयो उजुरी गरेँ। एउटा काम गर्ने आगलागी हुने बित्तिकै 119मा फोन गरेँ। सागोका फालसिङ हाजामाजा अथवा दुर्घटना हुने बित्तिकै छाकापुल छुङजी हेस्सयो, छुङजी भनेको स्टप हो है। यसरी एउटा काम गर्ने बित्तिकै, एउटा काम सकिने बित्तिकै अर्को काम, एउटा काम सकिने बित्तिकै अर्को काम गर्नुमा भिएसटी प्लस जा माजा प्रयोग गर्छ र यो चाहिँ के छ भन्दा एक्सन भर्बसँग प्रयोग गर्छ, यो बुझ्नु होला। आलमाजुन गसुल खुल्ला मुन्जाङ लन्सँग आसियो भनेको छ है। अब मिल्ने कुरालाई छानी वाक्यलाई पुरा गर्नुहोस् भने जस्तो फत्ता छ, कुत्नेदा छ, थोसे घादा छ अनि थोछा घादा। अब यसमा जामाजा प्रयोग गरौँ है त। हेर्नुहोस् त, सिन्चङान अब निवेदन दिएको सामान डट डट छङ यसै व्यवस्थापन गरेँ भनेपछि के भयो त? थोछाक हाजामाजा, थोछाक हादाबाट हाजा माजा पुग्ने बित्तिकै व्यवस्थापन गरेँ। अब डट डट फारो लगत्तै, फारो भनेको लगत्तै है, लगत्तै मान्जीमेन हान्दै भनेको छ। अब थोसे गादा, थोसे गादा भनेको रङ लगाउनु, थोसेक हाजा माजा रङ लगाउने बित्तिकै लगत्तै छोएमा हुँदैन। मान्जिदा भनेको छुनु, मान्जिदा भनेको छुनु अथवा स्पर्श गर्नु, स्पर्श गर्नुहुन्छ है, बुझ्नु होला। अब छाक्कापुल काम डट डट छाक्कप जाङ्गे कार्यस्थलमा छङ्नी हाँस्य भनेको छ है। के भयो त? कुत्नेजा, कुत्नेजा माजा, कुत्नेजा माजा छाक्कपजाङ कार्यस्थल छङ्नी हाँस्य व्यवस्थापन गर्नुहोस्। हेलो भाइ बहिनीहरू, यता ध्यान दिनुहोस् है, कहाँ गफ गरिरह हो पछाडिपट्टि, किन गफ गरे, ध्यान दिनु यता। ल अब होलकुबुल के हुन्छ? तलब, तलबलाई के हुन्छ? फाच्चा माजा हुन्छ है। होलकुबुल फात्ता भयो, फाच्चा माजा तलब पाउने बित्तिकै पुमुनिमके सङ्गुम हेस्सयो, सङ्गुम हादा भने के हो? सङ्गुम हादा भने बुझ्नुहुन्छ? सङ्गुम हादा भनेको रेमिटेन्स गर्नु, रेमिटेन्स गरे, रेमिटेन्स गर्नु, रेमिटेन्स के भयो है? सङ्गुम हादा भयो, बुझ्नुभयो? ल यसमा सिन्चङान छेफुमे हो थोछा गाजा माजा छङ्नी हो, डट डट फारो भनेको छ, मान्छेमेन हान्दै भनेको छ, थोसेक हाजा माजा छाकप हो फारो मान्छेमेन हान्दै हो। त्यसै गरेर छाकबुल कुन्नेजा माजा छाकप जाङ्गुल छङ्नी हाँस्यो। अनि होलगुबुल फाच्चा माजा पाउने बित्तिकै कुमुनिमके सङ्गुमेसो बुवाआमालाई रेमिटेन्स गरेँ, पठाएँ। यहाँ जानुहोस्, मिलाउन जान्नुहुन्छ यो?
모기와 같이 알맞은 것을 연결하고 문장을 쓰세요 भनेको छ। हेर्नुहोस् त, मिल्ने कुरालाई जोडा मिलाएर वाक्यलाई पुरा गर्नुहोस् भने यसलाई जोडा मिलाउनु त। ल हेर्नुहोस् त, 유해 물질이 유출되다 भनेको छ। अब हो, 유해 물질이 भनेको छ। 유해 물질이 유출되다बाट यहाँ के अरे फाक्रो थेपियादा, त्यस्तो खतरनाक अथवा चाहिँ पदार्थ कुनै चाहिँ त्यस्तो अलिकति नराम्रो खतरनाक पदार्थहरू यदि लिकेज भएमा के त बाहिर चाहिँ निस्कने। अब यहाँ राखिदिएको छ 유해 물질이 유출되자마자 भनेको छ। हो, त्यो चाहिँ लिकेज हुने बित्तिकै फाक्रो थेपिएस बाहिरतिर सुरक्षित भएँ, यो भयो। अब यहाँ हेर्नुहोस्, यो मिलाउँ। प्लग रुल मूल सोत्ता भनेको छ है। प्लगमा पानी चाहिँ पस्ने बित्तिकै के गर्नुहुन्छ तपाईँहरूले? हेर्नुहोस् त, के हो यो भयो। मेसिनको पावर स्विचलाई कट अफ गर्ने अनि 기계 장갑이 끼다 भनेको छ। मेसिनको पन्जा चाहिँ, मेसिनमा पन्जा चाहिँ किदा भने चाहिँ च्यापिने बित्तिकै के गर्नुहुन्छ तपाईँले? 기계를 정지하다 भनेको मेसिनलाई स्टप गर्ने। अनि 화재가 발생하다 भनेको चाहिँ आगलागी देखा परेमा के गर्नुहुन्छ? 소화기를 불을 끄다, यो भयो। अब मिलाउँ त हो। ल, प्लगल मुरुल सोत्तामाजा, सोत्तामाजा, सोत्तामाजा के भयो त? 기계 전원을 차단했어요. 기계의 전원을 차단했어요. 차단했어요. अब यसमा जानुहोस्, 차단했어요. अब दुईमा जानुहोस्, 기계 장갑을 끼자마자, 끼, 이, 자, 마자, 끼자마자 के गर्नु पर्छ? 기계를 मेसिनलाई 기계를 के अरे 정지 यसो स्टप गरेँ, रोकेँ, 정지 했어요. अब जानुहोस् यसमा 화재가 발생하자마자 है, 화재가 발생하다, 발생하자마자 हो, आगलागी हुने बित्तिकै के अरे 소화기로, 소화기로 अनि 불을 끄다बाट के हुन्छ भन्नुहोस् त? हजुर, 껐어요, 껐어। ल, यसरी बुझ्नु भएको छ? ल सर, बुझिएछ नि? ल, यसरी 쏟자마자 기계 전원을 차단했어요. 끼자마자 기계를 정지했어요. अनि 화재가 발생하자마자 소화기로 불을 껐어요 भनेको एउटा अगाडिको काम गरेपछि अर्को काम गर्ने, तर लगत्तै। सेवाइमा जाउँ है। सेवाइमा हेर्नुहोस् त के के लेखेको छ। 여러분 भनेको यहाँहरू, 강연자 भनेको चाहिँ, 강연자 भनेको बुझ्नुहुन्छ? प्रस्तोता भन्छ, प्रस्तोता, प्रस्तोता। 여러분 यहाँहरू 일하다가 काम गर्दा गर्दै 혹시 भनेको सायद, सागोगा 발생할 भनेको छ, दुर्घटना हुन सक्ने 뻔한 적이 있습니까? हो, झन्डै भएको अनुभव छ, काम गर्दै गर्दा दुर्घटना झन्डै भएको अनुभव छ। 사고가 발생하면 दुर्घटना देखा परेमा 어떻게 해야 할까요? कसो गर्ने त? यदि दुर्घटना काम गर्दै गर्दा कुनै त्यस्तो घटना घटिहाल्यो भने कसो गर्ने त? 사고가 발생하자마자 दुर्घटना हुने बित्तिकै, देखा पर्ने बित्तिकै 바로 भनेको लगत्तै, लगत्तै 작업을 중지하죠 अथवा कामलाई 중지 भनेको स्टप, स्टप गर्ने।
र फल्लिजाना, फल्लिजा भनेको रेखदेख गर्ने मानिस, रेखदेख गर्ने मानिस वा थाकप फान्जाङ भनेको छ कामको समूह लिडरलाई पोगो या भन्दा पोगो आधा भनेको जानकारी गराउनु, पोगो आधा, पोगो आधा भनेको जानकारी गराउनु है, जानकारी गराउनु। लगत्तै हो त्यहाँको जुन लिडर छ लिडरलाई चाहिँ जानकारी गराउने। मान्याक, मान्याक भनेको यदि वाजेगा फाल्सिङ आमेन आगलागी भएमा पाल्ली छिट्टो छिट्टै इलिल खुए 119मा सिङ्गो आगो उजुरी गरेर थारुन सारान्दुल एगेदो भनेको अरू मानिसहरूलाई पनि आल्ले आम्निदा, आल्दाबाट आल्लिदा भयो, आल्लिदाबाट आल्ले आम्निदा भनेको जानकारी गराउनु पर्दछ, उनीहरूलाई जानकारी गराइदिने। अनि थाछिन सारामी इसुमेन अथवा चोटपटक लागेको मान्छे भएमा, थाछिदाबाट थाछिन भएको है, चोटपटक लागेको मान्छे भएमा उङ्गुप छछि भनेको छ है। उङ्गुप भनेको आकस्मिक, आकस्मिक, छछि भनेको उपचार, आकस्मिक उपचार हेयामिदा गर्नुपर्दछ। चोट लागेको मान्छे भनेदेखि त्यसलाई आकस्मिक उपचार गर्नुपर्ने हुन्छ। 그리고 अनि 중요한 भनेको महत्त्वपूर्ण गसी हाना थ इसुन्दा, अझै महत्त्वपूर्ण कुरा एउटा छ अरे। भन्न त भन्यो आगलागी भएमा 119मा फोन गर भनेर पनि भन्यो। चोटपटक लागेको मान्छे भनेदेखि त्यसको लागि चाहिँ यो के गर भन्दाखेरि प्राथमिक उपचार गर, आकस्मिक उपचार गर भनेर पनि भन्यो। त्यसै गरेर यदि सागो, अब यहाँ के भन्यो भन्दा अनि महत्त्वपूर्ण कुरा चाहिँ अझै एउटा छ भनेर भन्यो। सागो वनिन भन्ने, वनिन भनेको कारण, कारण छोसायानिका, छोसा भनेको बुझ्नुहुन्छ? छोसा भनेको थाहा छ? अनुसन्धान, सर्वेक्षण भन्छ, अनुसन्धान अथवा सर्वेक्षण। अनुसन्धान यानिका गर्नुपर्नेकोले सागो हेन्जाङ भने दुर्घटना भएको क्षेत्रलाई छङ्नी हाजी माल्गो भनेको व्यवस्थापन नगरिकन, जी भिएसटी प्लस जी माल्गो नगरिकन खुदेरो जस्ताको त्यस्तै, पहिला जस्तै त्यस्तै खुदेरो त्यस्तै थुया हामीदा राख्नु पर्दछ भने बुझ्नुभयो नि। जस्तो दुर्घटना भयो या मान्छे च्यापिएको होस् या आगलागी भएको होस्, कुनै पनि दुर्घटनाहरू भएको छ भनेदेखि त्यो ठाउँलाई चाहिँ व्यवस्थापन गर्न हुँदैन। किन भन्दा त्यसले के गर्छ भन्दाखेरि के कारणले आगलागी भयो भने के कारणले आगलागी भयो त हो नि कारण पत्ता लगाउनु गाह्रो पर्छ। त्यही भएर त्यो ठाउँलाई व्यवस्थापन गर्न हुँदैन भने त्यो ठाउँलाई व्यवस्थापन गरियो भनेदेखि पछि त्यसको फेरि पनि त्यो घटनाहरू घट्न सक्छ। त्यही भएर त्यो दुर्घटना जुन चाहिँ दुर्घटना भएको ठाउँ छ त्यो ठाउँलाई पहिले व्यवस्थापन नगर, अनुसन्धान गरेर भ्याएपछि बल्ल त्यसलाई व्यवस्थापन गर भने। जस्तै हेर्न, साङ्गुप्जा एगे फोगो आगी भनेको छ। साङ्गुप्जा भनेको सिनियर, सिनियरलाई जानकारी गराउने, सोबाङ्स इलिलखुमा फोन गर्ने, दमकल स्टेसनमा, ख्याङचाल्स इरिरी भनेको छ 112मा, सिङ्गो आगी भनेको छ उजुरी गर्ने सिकाएको छ। वाजेगा फाल्सिङ आमेन अत्तकेया दियो भनेको छ। आगलागी भएमा के गर्नुपर्दछ ल भन्नुहोस् त? आगलागी भएमा के गर्नुहोस् तपाईँहरूले? इलिलकुए हो सिङ्गो यामिदा 119मा फोन गर्नुपर्दछ र सुवागिरो फुरुल पैयामिदा, यो पनि त हो नि। 119मा फोन गरुन्जेल कम्पनी आधा जलिसक्छ, फोन गरेर आउन्जेल त्यो बेलासम्म त एकछिन थाम्न सकियो भनेदेखि त फेरि सुहागीले आगो पनि त निभाउनु पर्छ नि त हो। वे सागो हेन्जाङ्गुल छङ्नी हामेन हान्दै भनेको छ। किन दुर्घटनाको जुन चाहिँ ठाउँ छ छङ्नी हामेन हान्दै भने व्यवस्थापन गरेमा हुँदैन। किन हुँदैन भन्दाखेरि सागो वनिनुल छोसयानिका यति बुझे हुन्छ, अथवा दुर्घटनाको कारण अनुसन्धान गर्नु परेकोले, सर्वेक्षण गर्नु परेकोले, यही कारणले गर्दा त हो नि। किन भन्दा त्यो घटना कसरी घट्यो त नि, घटना घटेको कारण त थाहा पाउनु पऱ्यो नि त। त्यही कारणले गर्दाखेरि यो के भन्यो भन्दाखेरि वे सागो हेन्जाङ्गुल छङ्नी हामेन हान्दै भनेको चाहिँ त्यही हो। किन भनेको भन्दाखेरि सागो वनिनुल छोसयानिका अथवा दुर्घटनाको कारणलाई अनुसन्धान गर्नु परेको यो परेन।
ल मुन्वा छङ्गुतिर लागौँ त अब। हेर्नु, फिसाङ साङवाङ फ्यौजी भनेको छ। फिसाङ भनेको आकस्मिक, साङवाङ भनेको अवस्था र फ्यौजी भनेको सङ्केत, भनेको आकस्मिक अवस्थाको सङ्केत भनेको, आकस्मिक अवस्थाको सङ्केत, आकस्मिक अवस्थाको सङ्केत है, आकस्मिक अवस्थाका सङ्केतहरू भन्ने पनि हुन्छ। यो कहिले रहेछ भन्दा 2019 मा यसले गरेको रहेछ हो, त्यही अनुसारले चाहिँ यसलाई चाहिँ पालना गर्नुपर्ने रहेछ। पहिला थिएन पुरानो बुकमा, यिनीहरू धेरै थिएन। ल, उङ्गुप छछि भन्यो है। उङ्गुप छछि भनेको चाहिँ अब आकस्मिक उपचार, आकस्मिक है, आकस्मिक, आकस्मिक उपचार, आकस्मिक उपचार। अब आकस्मिक उपचारको यसको चाहिँ अब के सल्मेङ दिएको छ, व्याख्या दिएको छ, हेर्नुहोस् त। उङ्गुप साङवाङसी भनेको आकस्मिक हो अवस्थाको समयमा छुइहानुन भनेको छ है। छुइहादा भनेको के हो त? थाहा छ? छुइहादा भनेको लेखिदिनु त, लेखिदिएको थिएँ। छुइहादा भने अपनाउनु, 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 अपनाउनु है। अब आकस्मिक अवस्थाको समयमा अपनाउनु पर्ने इम्सी भनेको अस्थायी, अस्थायी, टेम्पोररी भन्छ नि यहाँ चाहिँ अस्थायी। विरो छोछी भनेको छ। विरो भनेको स्वास्थ्य हो, स्वास्थ्य। अब छोछी भनेको मेजर्स, मेजरहरू है, आकस्मिक मेजरहरू। यहाँ यो रहेछ उङ्गुप छछि भन्यो है, यो भने आकस्मिक उपचार भयो। अब फिसाङ छन्वा भन्ने छ। फिसाङ भन्ने बित्तिकै के आकस्मिक फोन, आकस्मिक फोन, आकस्मिक फोनमा हेर्नुहोस् त, उङ्गुप आकस्मिक साङवाङ अवस्थामा सायङ हाल्सु इत्रोक भनेको छ, प्रयोग गर्न सकियोस् भनेर मारेन्तेन छन्वा भनेको छ। मारेन तेदा, मारेन तेदा भनेको थाहा छ? मारेन तेदा भनेको के हो? तयारी गर्नु, तयारी। अब तयारी गरेको फोन भनेको आकस्मिक अवस्थामा प्रयोग गर्न सकियोस् भनेर तयार गरेको फोन भने यसलाई चाहिँ फिसाङ छन्वा भन्ने। त्यसै गरेर अब छादोङ भनेको स्वचालित, अटोमेटिक, स्वचालित है। अनि सिमजाङ भनेको मुटु, मुटु। अनि फाक्तोङ्गी भनेको छ है, मुटुको चाल नाप्ने, चाल नाप्ने यन्त्र, मुटुको धड्कन नाप्ने यन्त्र है, बुझ्नु होला, बुझ्नुहुन्छ? मुटुको धड्कन नाप्ने यन्त्र। यो पुरै गर्दा सिमजाङ फाक्तोगी भनेको चाहिँ, फाङदोङ्गी भनेको चाहिँ अब यो भनेको चाहिँ मुटुको धड्कन नाप्ने मेसिन। फाक्तोङ्गी भनेको चाहिँ यो के हो भन्दा मुटुको धड्कन नाप्ने मेसिन। अब यो के रहेछ? सिमजाङ्गे भनेको चाहिँ मुटुको संसाङ जगिन भनेको साधारणतया, सामान्यतया मुटुको सामान्यतया रिदम भनेको छ। रिदम भनेको रेदम हो, चाल, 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 चाल। मुटुको धड्कन नाप्ने मेसिनले के गर्छ भन्दाखेरि मुटुको सामान्य साधारणतया रिदम चाल युजी आगी उयो कायम राख्नुको निम्ति सायङदेन प्रयोग गर्ने। अनि विरो खिगी भनेको छ स्वास्थ्य उपकरण, स्वास्थ्य उपकरण, स्वास्थ्य उपकरण अथवा मेडिकल डिभाइस भनेको, मेडिकल डिभाइस। मुटुको साधारणतया चाल कायम राख्न निम्ति प्रयोग गर्ने मेडिकल डिभाइस। त्यसै गरेर यो मुटुको रहेछ है, यो सङ्केत प्लस पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, अब यहाँ पनि छ, हेर्नुहोस् प्लसै छ सबैमा। अब थुलकत भन्ने चाहिँ, थुलकत भनेको स्ट्रेचर भन्छ यसलाई, स्ट्रेचर। बिरामी भइहाल्यो भनेदेखि मान्छेहरूलाई यसरी बोकेर लिएर हिँड्छ नि, देख्नु पनि होला।
स्ट्रेचर भन्छ इङ्ग्लिसमा। यो भनेको के रहेछ हेर्नुहोस् त, स्ट्रेचरको काम के रहेछ? भन्जारुल, भन्जा भनेको बिरामी, बिरामीलाई उम्किल्ते सार्ने बेलामा सायङान प्रयोग गर्ने खिगु भनेको छ उपकरण, इक्विपमेन्ट अथवा उपकरण। ल हेर्नु, बिरामीलाई बिरामी भएको बेलामा प्रयोग गर्ने खिगु उपकरण स्ट्रेचर। अनि तल सार्ने उम्न्योसु पेय पदार्थ। हेर्नु, मासिल्सु इन्नुन मूल पिउन सकिने पानी, पिउन सकिने पानी। त्यसै गरेर खुकुप खाबाङ भन्ने है, आकस्मिक झोला, मेडिकल झोला भन्ने नि त्यसलाई, मेडिकल झोला, मेडिकल झोला, आकस्मिक झोला पनि भन्छ। अनि उङ्गुप छछिए आकस्मिक उपचारमा फेरि आवश्यक पर्ने मुलफुमी भनेको सामान, थुर इन्नुन भनेको छ है हालेको, अनि खाबाङ भनेको छ झोला। फर्स्ट एडका सामानहरू यो झोलामा राखिन्छ, यसरी बुझ्नुहुन्छ। फर्स्ट एडका सामानहरू बोक्ने झोला, यसरी बुझ्दा सजिलो होला। फर्स्ट एडका प्राथमिक उपचारका जुन आकस्मिक उपचारमा प्रयोग गर्ने जुन सामानहरू भित्र राखेर हो, भित्र राखिने एउटा झोला। अनि सान्सो होगी, सान्सो भनेको अक्सिजन हो, होगी भनेको श्वास प्रश्वास, श्वास प्रश्वास दिने मेसिन। यसबाट श्वास प्रश्वास अक्सिजन पुग्दैन नि बिरामीलाई, यसैबाट अक्सिजन दिइन्छ, श्वास प्रश्वास गर्ने मेसिन, बुझ्नुहुन्छ? यो के रहेछ हेर्नुहोस्, सुम भनेको छ, सुम भनेको सास हो, सास। सुइल्सु इद्रोक भनेको छ है, सुइदा भनेको सहिलो हुनुहुन्छ है, हो। अब आराम गर्नको निम्ति हो सासलाई हो सुइल्सु इद्रोक भनेको सहिलो गरी, अनि सानसरुल अक्सिजनलाई खोगुप हानुन भनेको छ, खोगुप हो, खङ्गुप भनेको सप्लाई, आपूर्ति भन्छ, एसयुपिपी सप्लाई अथवा आपूर्ति, अक्सिजन सप्लाई गर्ने एउटा उपकरण। अक्सिजन सासलाई सहिलो होस् भनेर अनि अक्सिजनलाई आपूर्ति गर्ने एउटा उपकरण। त्यसै गरेर फिसाङ अब आकस्मिक, अब तल झार्नेमा फिसाङ भनेको आकस्मिक हो। थालछुर्योङ भनेको चाहिँ, थालछुर भने बुझ्नुहुन्छ, थाहा छ? थालछुर भनेको निकासी, निकासी, निकास, निकासमा प्रयोग गर्ने होगी भनेको छ, आकस्मिक हो, इमर्जेन्सी स्क्याप ब्रेथिङ डिभाइस भनेको छ नि त। आकस्मिक अवस्थामा तपाईँलाई सास चाहियो भनेदेखि यसले चाहिँ होगी भनेर श्वास प्रश्वास लिने मेसिन, होगी भनेर अगाडि लेखियो सास प्रश्वास। अब यो के रहेछ भन्दाखेरि खाप्चाक सुरौन भनेको अचानक भनेको, अचानक, अचानक, फिसाङ भनेको आकस्मिक, साङ्गेस अवस्थामा, अनि फस नाल्ते भनेको छ, यो चाहिँ बस्नुपर्ने बेलामा, बस्नु पर्ने बेलामा है। हेर्नुहोस्, अचानक आकस्मिक अवस्थामा बस्नुपर्ने बेलामा प्रयोग गर्ने साइगन प्रयोग गर्ने होप छाङ्सी हो, श्वास प्रश्वासको उपकरण, श्वास प्रश्वासको उपकरण यो भयो। अनि खुमेङ फुई भनेको छ, बुझ्नुहुन्छ यो? थाहा छ यसलाई? खास अब नेपाली भन्दा जीवन रक्षक भन्छ कि, पानीमा डुबेका मान्छेहरूलाई गर्ने जीवन रक्षक, जीवन रक्षक भनौँ न, जीवन रक्षक। यसलाई के भन्छ भन्दाखेरि हेर्नु, मुरे भनेको पानीमा, पाजिदा भनेको फस्नु, पानीमा फसेका, सारामुल भनेको मानिसलाई कुआगी उयो खोज्नको निम्ति, पानीमा फसेका मानिसहरूलाई खोज्नको निम्ति सायुङदेन प्रयोग हुने थोगु भनेको औजार अथवा उपकरण। पानी फसेको छ मान्छे, यो पाइप जस्तै यस्तो यसबाट जोगाउन सकिन्छ। पानीमा फसेका मानिसहरूलाई हो खोज्नको निम्ति प्रयोग गर्ने औजार। अनि खुम्याङ छोक्की भनेको छ। यो त के भयो भन्दा लाइफ ज्याकेट यहीँ लेखेको छ। लाइफ ज्याकेट तपाईँ जस्तो तलाउतिर कहीँ चाहिँ अब जस्तो पोखरै जानुभयो भने फेवातालमा तपाईँ डुङ्गाबाट वारीबाट पारी जानुभयो अथवा त्यो मन्दिरमा जानुभयो भनेदेखि लाइफ ज्याकेट लगाइदिन्छ नि त, त्यही नै लाइफ ज्याकेट। मुरे अनि पाज्याउस्ते भनेको छ अथवा हो अब पानीमा फसेको बेलामा सेङमेङ भनेको छ जीवन, जीवनलाई सिकी उयो पालना गर्नको निम्ति इम्नुन भनेको लगाउने, छोक्की भनेको भेस्ट, त्यो ज्याकेट। पानी फसिन्छ कि भनेर त्यो चाहिँ लगाउने ज्याकेट हो, पानीबाट बच्नको निम्ति लगाउने लाइफ ज्याकेट हो यो, बुझ्नुभयो है? यी भए के भन्दाखेरि यी सबै फिसाङ साङवाङ फ्युजी भयो अथवा आकस्मिक अवस्थाका सङ्केतहरू यिनीहरू भए। अब हामी टपिकतिर लागौँ है त। हेर्नुहोस् त, 다음 내용과 관계있는 그림을 고르십시오. चित्र हेरेर पत्ता लगाउने है त। सान्सो होबगी भनेको छ, अक्सिजन सप्लाई गर्ने मेसिन कुन होला? अक्सिजन भने यो स्ट्रेचर भइहाल्यो, यो मुटुको धड्कन भयो, यो चाहिँ अब पानीमा फसेका मान्छेहरूलाई निकाल्ने भयो, जीवन रक्षक भयो। कुन भयो त? अक्सिजन भनेपछि अक्सिजन त यसमा चाहियो नि त, यसमा अक्सिजन हो, श्वास प्रश्वास लिने अक्सिजनलाई हो श्वास प्रश्वास गर्ने मेसिन यसमा जानुहोस्। 2 नम्बर कुन होला? सोबाङ छाङबी भनेको छ, आगो निभाउँदा प्रयोग गर्ने उपकरण, आगो निभाउँदा प्रयोग गर्ने उपकरण, लगाउने उपकरण हो कि। यो सादारी भयो, यो चाहिँ होसु भयो, यो चाहिँ बेल भइहाल्यो हो, ख्याङ्बो भने अलार्म, यो चाहिँ टोपी भयो। भनेपछि सही उत्तर कुन भयो त? 4 नम्बर भयो। आगो निभाउँदा प्रयोग गर्ने उपकरण भन्छ नि त, बुझ्नुहुन्छ? आगो निभाउँदा प्रयोग गर्ने उपकरण अथवा यसलाई भन्दाखेरि फायर फाइटिङ भने पनि भयो। फायर फाइटिङ, आगोसँग आगोलाई फाइटिङ गर्ने उपकरण, 4 नम्बर भयो है। यता जानुहोस्। फिन खाने दिमाग खाने, ल हेर्नुहोस्, फिन खाने तुर्काल खाजाङ आलमाजन गर्छ खाली ठाउँमा सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। अनुल भनेको आज, छाकप जाङ्गे भनेको कार्यस्थलमा, फुरी नास आगलाई भएर इलिल खुए 119मा डट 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 यसुन्दा डट डट गरे, थाएङ्गी भनेको छ भाग्यवश, भाग्यवश, खुन भनेको ठुलो ठुलो, फी हेनुन अप्ससुन्दा भनेको फी भनेको के हो? फी भने असर हो, खै पढे सबै खाइदिएको छ, असर, असर भएन, ठुलो असर भएन, कुनै क्षति भएन भन्ने अर्थ लाग्छ। हेर्नु, आज कार्यस्थलमा आगलागी भएर 119मा डट डट गरेँ, भाग्यवश ठुलो कुनै त्यस्तो असर भएन। सिङ्गो भनेको उजुरी, सेवान भनेको परिवर्तन, अन्य भनेको जानकारी, जानकारी, सिन्सङ भनेको निवेदन। के हो? 119मा के गर्ने हो? हजुर, किन भयो नि त? सिङ्गो त भन्नुभयो, अन्य सिन्सङ किन भयो नि त? ल भन्नु त, जानकारी दिने भने आगलाई भइसकेको थियो, जानकारी दिएर बसेर त भएन नि। अनि त्यसपछि सिन्सङ निवेदन दिएर हुन्छ, आगलाई भइसक्यो, आधा जल्न लागिसक्यो, कहाँ त्यो गरेर हुन्छ? हुँदैन। त्यस हुँदाखेरि जहिले इमर्जेन्सी कामहरूमा यसले भन्दाखेरि सिङ्गो नै भन्छ, उजुरी नै हो, उजुरी गर्ने हो, तुरुन्तै गर्नुपर्छ भनेपछि त्यसलाई सिङ्गो भन्छ, बुझ्नुभयो? त्यसमा 119मा फोन पनि हुन्छ है, फोन गरे भन्नु पनि पाइन्छ।
तर यहाँ त फोन राखेको छैन, फोन मिलाउँछन् भनेर यसले चाहिँ सिङ्गो राखेको, सिङ्गो गरे, उजुरी गरे, बुझ्नुभयो? अब 4 नम्बरतिर लाग्नु है। कोठे हामीलाई क्वेसन नम्बर 19 मा सोध्न सक्छ कि, त्यही भएर ल। थाउम क्रुलिकको नेङ्गवा खातुन गसल खर्सियो मिल्ने कुरा है। वाजे येबाङ खेउयुक आने भनेको छ, बुझ्नुहुन्छ? वाजे भनेको आगलागी, येबाङ भनेको रोकथाम, खेउक भनेको तालिम, अन्य भनेको जानकारी। आगोको रोकथामको निम्ति तालिमको जानकारी। अब यहाँ हेर्नुहोस्, थाउमजु भनेको अर्को हप्तामा, वाजे येबाङ भनेको आगलागीको रोकथाम, खेउयुक भनेको तालिम, इसुम्दा भनेको छ। कसरी आगलाई रोकथाम गर्ने भनेर सिनिप सावन भनेको छ है। सिनिप सावन भनेको नयाँ कामदार, नयाँ कामदार हेरबुनुन यहाँहरू चाहिँ फान्दोसी भनेको अनिवार्य, छामसक हे, छामसक भनेको सहभागी, हे चुसिप्सियो भनेको सहभागी भइदिनुहोस् भनेको, भइदिनुहोस्। इल्सी दिन र समय 9 महिना खुवल इसिप सामिल, तर कुन बार? होरोइल, होरोइल, होरोइल सोमबार। अनि कति बजेदेखि? 10 बजेदेखि 11 बजीसम्म है। छाङ्सो ठाउँ कहाँ हो? होएसिल भनेको छ, मिटिङ कक्ष, मिटिङ कक्षको अनि दोस्रो तलाको अफिसको छेउमा भनेको छ। इचुङ साउसिल याप भनेको छ। अनि थेसाङ भनेको छ। थेसाङ भनेर बुझ्नुहुन्छ के हो? लक्षित अथवा टार्गेट भन्छ नि। टार्गेट कसलाई रहेछ? सिनिप सावन भनेको नयाँ कामदारलाई रहेछ। नयाँ कामदारलाई आगलागी रोकथाम कसरी गर्ने भनेर एउटा तालिम दिने रहेछ। कहिले, कुन ठाउँमा, कसको लागि, यो चाहिँ थाहा हुनु पर्यो हामीलाई। कति बजे कति बजीसम्म, कुन डेटमा, कुन बार, यो चाहिँ थाहा भएपछि सहिलो हुन्छ। अब यस्तोमा यो हेर्ने सर र त्यसपछि हामी चाहिँ अब यहाँ जानु पर्यो, अप्सनमा जानु पर्यो। सर पढेर अप्सनबाट जुदाए पनि हुन्छ है। वाजे येबाङ खेउकुन अथवा आगलागीको रोकथामको तालिम चाहिँ छुमारे सुन्दा भनेको छ, सप्तान्तमा छ भने सप्तान्तमा हो र? होइन। इरोइल, थोइल र इरोइल भने सप्तान्त हो, तर यहाँ त होरोइल भनेको छ, मिलेन। वाजे येबाङ खेउकुन येरान्सिए सिजा काप्निदा भनेको छ। आगलागीको रोकथामको तालिम चाहिँ 11 बजे सुरु गरिन्छ भने 11 बजे सुरु गरिन्छ, 11 बजे त सकिने हो, 10 बजे सुरु गरिन्छ, मिलेन। सिनिम साउनुन खेउकुल थुच्ची आनादो थेम्निदा भनेको छ है। खेउकुल थुत्ता हुन्छ तालिम लिनु, सुअपुल थुत्ता हुन्छ है। अब नयाँ कामदार चाहिँ तालिम चाहिँ नलिँदा पनि हुन्छ भनेको छ, नलिए पनि हुन्छ। नयाँ कामदारलाई पनि टार्गेट हो यहाँ त थेसाङ मिलेन। अनि इचुङ होइसिरेछ अथवा दोस्रो तलाको होइसिल मिटिङ कक्षमा वाजे एबाङ भनेको छ है, आगलागीको रोकथामको तालिम चाहिँ गरिन्छ भयो। दोस्रो तलाको मिटिङ कक्षको आगलागीको रोकथाम तालिम गरिन्छ हो नि, त्यही ठाउँमा हो नि त। दोस्रो तलाको मिटिङ कक्षमा आग लागेको रोकथामको तालिम गरिन्छ भनेको छ। यही भयो, हेर्न, होइसिलमा दोस्रो तलामा गरिन्छ भनेपछि सही त चौका चौका। अब यसपालि छ मौका, बुझ्नुभयो नि? पास चाहिँ जसरी हुनु पर्यो, दायाँ गर्न पाइएन। सर हेर्ने, पहिला यो सर पढ्ने अनि त्यसपछि यहीबाट यसमा कम्पेयर गरे पनि हुन्छ, सहिलो अप्सनबाट यहाँ कम्पेयर गर्नु पनि सजिलो हुन्छ। नजाने मिनिङ केही पनि छैन, तर उत्तर पत्ता लगाउनु पर्ने। केपी टाइम किन चाहियो त नि तपाईँलाई? केपी टाइममा खेम सरै किन चाहियो भन्दाखेरि तपाईँलाई मिनिङ त सबैले पढ्नु भएको छ, उत्तर पत्ता लगाउन सक्नुहुन्छ भनेको मिनिङ जान्नुहुन्छ, उत्तर पत्ता लगाउन सक्नुहुन्न हो। त्यो कन्डिसनमा केपी टाइम चाहियो। तपाईँलाई मैले उत्तर कसरी पत्ता लगाउनु म आइडिया दिन्छु, आउनुहोस् न पढ्नु। उत्तर पत्ता लगाउने तरिका म सिकाइदिन्छु। मिनिङ त सबैले पढेको छ, यो पनि बुझेको छ, यो पनि बुझेको छ, मिनिङ जान्दैन, उत्तर पत्ता लगाउनै सक्दैन। म उत्तर पत्ता लगाउने तरिका सिकाइदिन्छु, आउनुहोस् पढ्नु। सही उत्तर चौका भयो है। ल 5 नम्बरमा जाउँ। थाउमुन मुहसे त्यान सल्मिका भनेको चाहिँ हामीलाई 18-19 मा सोध्छ, 17-18 मा सोध्छ, 19 मा त त्यो कोठोवाला हुन्छ। दिएको के को बारेको व्याख्या हो भनेको छ है। ल हेर्नुहोस्, पुरुल कुल्ते भनेको छ, आगो निभाउने बेलामा सायुङ आरुन प्रयोग गर्ने खिगु भनेको उपकरण, ले स्विप्के भनेको सहिलो गरी फुरुल आगोलाई पुल्सु इन्नुन भनेको छ, निभाउन सकिने वाग मुजिल भनेको छ। वाग मुजिल भनेको बुझ्नुहुन्छ के हो? तपाईँ खाएको वाग मुजिल भनेको कतिचोटि पढ्यो? रासायनिक पदार्थ खै पढ्यो? अनि छेवजे ऐसुम्दा भनेको छ। यो छेउदाबाट भएको। छेउदा भनेको थाहा छ के हो? यो छिउदा भने त हटाउनुहुन्छ, यो छेउदा भने के हो? कुरा गर्नु अथवा भरिनु पनि हुन्छ, भरिनु पनि हुन्छ। भरिनु हुन्छ, भरिएको हुन्छ, भरिएको हुन्छ। आगो निभाउने बेलामा प्रयोग गर्ने उपकरण सहिलो गरी आगो निभाउँदाखेरि रासायनिक पदार्थ भरिएको हुन्छ। के हो? स्वागी, फायर एक्सटिङ्ग्युसर, फाङवामुन आगो रोक्ने ढोका, सोबाङ होसुरेल आगो निभाउँदा प्रयोग गर्ने पाइप, वाजे ख्याङबुगी भनेको चाहिँ आगो हो, आगलाई भयो भनेर सङ्केत, ख्याङबुगी भनेर अलार्म हो, आगलाई भएको सङ्केत गर्ने अलार्म। आगलाई भयो भनेदेखि यो चाहिँ अटोमेटिक साउन्ड दिन्छ, कम्पनीको लागि थाहा हुन्छ, बाहिरको मान्छेलाई थाहा हुन्छ। फेरि म बताएँ, स्वागी फायर एक्सटिङ्ग्युसर आगो निभाउने यन्त्र, फाङवामुन आगो रोक्ने ढोका, सोबाङ होसुरिल भनेको चाहिँ आगो निभाउँदा प्रयोग गर्ने पाइप र वाजे खेङबुगी भनेको चाहिँ आगलाई भएको सङ्केत गर्ने अलार्म। भनेपछि अब आगो निभाउँदा प्रयोग गर्ने औजार सहिलो गरी आगो निभाउने बेलामा आगो निभाउँदाखेरि वागमुजी छेवछ भनेको छ है, आगो निभाउन सकिने रासायनिक पदार्थ भरिएको हुन्छ भनेपछि रासायनिक पदार्थैभित्र भएको चाहिँ के हो त? ढोका हो, पाइप हो, अलार्म हो वा फायर एक्सटिङ्ग्युसर हो? कुन हो? कुन हो सर? एक नम्बर हो। ल ठिक छ, तपाईँले भन्ने भएर मैले एक नम्बर लगाइदिइहालेँ, भनेपछि सही उत्तर एक नम्बर हो, बुझ्नुभयो? ल अब केही टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गरिरहनु भएको छ, माया गर्नु भएको छ। मैले क्रमशः बोल्ने भाषाहरू पनि राखिदिइरहेको छु, अनि च्याप्टर वाइज मैले पार्ट 1 पार्ट 2 गरेर पनि राखेको छु। त्यसै गरेर हजुरहरूलाई ग्रामर सम्बन्धी पनि व्याकरणहरूमा पनि कुन कुन कन्फ्युज छ ती कुराहरू पनि राखिरहेको छु। हाम्रो केही टाइम इन्स्टिट्युटलाई फेसबुकमा पनि माया धेरै गर्नुभएको छ, टिकटकमा पनि गरिरहनु भएको छ र अनि युट्युबमा पनि गरिरहनु भएको छ। क्रमशः फलो गर्नु, सब्सक्राइब गर्न बाँकी रहेकोलाई टुच्च टुच्च पारिदिइहाल्नुहोस्, म छँदैछु। अब इक्जाम पनि केही समयपछि नोटिस आउँछ, नोटिस कहिले आउँछ भनेर चाहिँ तपाईँहरू दोधारमा हुनुहुन्छ। नोटिस नकुर्न, फर्म कहिले खुल्छ भने फर्म खुल्यो, नोटिस पनि केही समयपछि आउँछ, तपाईँ तयारी भएर बस्नुहोस्। भोलि इक्जाम हो, पर्सि इक्जाम हो भनेर चाहिँ पढ्नु होला प्लिज। जो आउनु भएको छ हाम्रोमा जोइन हुनुभएको छ ठिक छ, बाहिर बस्नु भएको छ अरू इन्स्टिट्युटमा पढेको भए पनि मिहिनेत चाहिँ गर्न नछोड्नु होला। हामी नेपालीको छोरछोरी हो, कोरिया जसरी जानुपर्छ, हाम्रो टार्गेट पुरा गर्नुपर्छ। त्यस हुँदाखेरि यो अहिलेको लक्ष्य 2082मै हामी चाहिँ कोरियन भाषामा पास हुनुपर्छ, अर्को वर्ष भन्ने होइन है। म आज यति गरेँ, 감사합니다।